नमस्कार, प्राइम डिबेटमा यहाँहरूलाई स्वागत छ। म सीता थापा। दर्शकबिन, सदाझै आज पनि यसै टाइममा हामी प्राइम डिबेटमा उपस्थित भएका छौँ र आज हामी पछिल्लो समय ब्याङ्कले बढाइरहेको ब्याजदर जुन बढिरहेको छ, ब्याजदर बढिरहेको छ, ब्याङ्कहरूले बढाइरहेका छन् र यसको प्रत्यक्ष असर भने विशेष गरी व्यवसाय क्षेत्रमा परेको छ र यस व्यवसाय क्षेत्रमा परेको असरहरू कस्तो छ भन्ने विशेष हामी केन्द्रित रहेर यस विषयमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ मोरङ व्यापार सङ्घका अध्यक्ष तथा पूर्व सांसद पवन कुमार सारडालाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब विशेष गरी ब्याङ्कले ब्याजदर बढाएको बढाइ छ अनि एक हिसाबले सङ्घीयता गइसक्यो र स्थानीय जुन निकाय पनि आइसकेको छ हैन। यो सँगसँगै तपाईँले कस्तो छ समग्र अहिले व्यापार क्षेत्रमा कस्तो छ यो विषयमा चाहिँ तपाईँले अलिकति बताइदिनुहोस् र समग्र कस्तो छ?
यो तीन तहको निर्वाचनपछि हामी देशमा अब सुशासन र हाम्रो व्यापारहरू फस्टाउँछ भन्ने विश्वास लिएका थियौँ। एक साल हुन गइसक्यो। व्यापारमा अहिले जुन हामीलाई फड्को मार्नु पर्थ्यो त्यो मार्न सकेको छैनौँ कि किन अहिले तीन तहमै सबै कुराहरू मिलिसकेको छैन र यही बिचमा ब्याङ्कको चर्को ब्याज जुन बढ्यो, विगतमा एक साल पहिलेसम्म जुन ब्याङ्कको ब्याज 7% 8% थियो, अहिले गएर 14 देखि 18% सम्म ब्याङ्कले गरेको छ।
हजुर
त्यसले गर्दाखेरि झन् उद्योग सङ्कटग्रस्त स्थितिमा पुगिसकेको छ। त्यसैले गर्दाखेरि हामीले अब तपाईँ मिडियाको थ्रु र सरकारसँग खुदै हामी प्रधानमन्त्रीसँग भेटेर पनि उहाँलाई हाम्रो यो सम्पूर्ण स्थितिको विषयमा बताएका छौँ।
हजुर,
जुन उहाँको सपना छ, देशको सपना सोचेको छ, सुखी नेपाल, समृद्ध नेपाली र रोजगारीको जुन कुरा जोड्नु भएको छ, जबसम्म यहाँ उद्योग धन्दाहरू लाग्दैन सक्दैन तबसम्म यहाँ मतलब समृद्धि कसरी बहाल हुन्छ, यही विषयमा हामी जानकारी र गराएका पनि छौँ। र यो ब्याज घट्नै पर्छ। यहाँ ब्याङ्कले जुन कार्टेलिङ गरेको छ त्यस विषयमा पनि मैले यो कुरा राखेको हुँ।
यस विषयमा हामी समग्र कुराकानी गर्नेछौँ होइन।
हजुर,
तर पछिल्लो समय जुन सङ्घीयता गइसकेपछि जुन स्थानीय निकायले गरिरहेको यो काम कार्य होइन, जुन तपाईँले व्यापार एउटा तपाईँ व्यापारमा त्यसको अध्यक्ष पनि हुनुहुन्छ, यो हिसाबले गर्दाखेरि कस्तो अनुभूति गर्नुभएको छ? सङ्घीयता पछिको व्यापार व्यवसायमा कतिको फस्टाएको छ अथवा तपाईँले भने जस्तो ब्याङ्कले ब्याजदर बढायो यति बेला हामीलाई झन् गाह्रो भएको छ भन्ने कुराहरू आइरहँदाखेरि केही अनुभूति गर्न पाउनु भएको छैन?
होइन, संहिता गएपछि हामीले के सोचेको थियो भने सिंहदरबारको अधिकार गाउँ गाउँमा हुन्छ, हाम्रो समस्या गाउँमै सुनवाई हुन्छ।
हजुर
तर उनीहरू सेवामुखी नभएर स्थानीय सरकारहरू त झन् भन्नु पर्यो भने उनीहरू ट्याक्समुखी भयो, बढीभन्दा बढी राजस्व कसरी लिने, त्यहाँ कुनै उद्योग छ या कसैको घर छ भने यो राजस्व बढाए, यो भयो बाटोको नाममा ट्याक्स, डिफ्रेन्ट किसिमका ट्याक्सहरू कि हामीले संहिता जोगाउनु छ। अब सबैलाई अध्यक्षदेखि सदस्यहरू सबैलाई सेलेरी बाँटेको छ, त्यो कसरी आउँछ भनेर हामीलाई पैसा चाहिएको हो। त हाम्रो भनाइको हो सेवामुखी बन्नु पर्थ्यो, त्यो कहीँ न कहीँ यिनीहरू मतलब नाफामुखी जस्तै तिनीहरू हाम्रो प्रदेश हाम्रो जो स्थायी सरकार छ एक एकटा गाविसलाई आफ्नो सोच बनाएको छ, यसको विकास गर्नुपर्छ र ट्याक्स जनताबाट लिएर गर्नुपर्छ।
हजुर।
मैले केही भन्न चाहन्छु, विकास हुनुपर्छ तर कसैलाई दुःख नदिकन कसरी गर्न सकिन्छ त्यो विषयमा सोच्नुपर्छ। त्यो अलिकता एकदम एडामेन्ट भएको मतलब हामीले तुरन्तै गर्नुपर्छ, यही गर्नुपर्छ र त्यो नभएर अलिकता समस्या पनि आएको छ। भोलिको दिनमा सायद यिनीहरू व्यवस्थित हुन्छ भन्ने विश्वास लिएको छु।
अब तपाईँहरूले हिजो मात्रै प्रधानमन्त्री समक्ष एउटा ज्ञापन पत्र बुझाइसक्नु भएको छ होइन।
हजुर,
अब ज्ञापन पत्र बुझाइसकेपछि तुरुन्त प्रधानमन्त्रीज्यूले निर्देशन पनि दिनुभएको छ अर्थमन्त्री डाक्टर युवराज खतिवडा र गभर्नर चिरञ्जीवी नेपाललाई चाहिँ 3 दिनभित्रमा समस्याको समाधान हुने गरी काम सुरुवात गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ नि। यसलाई लिएर कसरी हेर्नुहुन्छ तपाईँ? अब के सुनवाई त भयो, कार्यान्वयन होला त? तपाईँलाई के लाग्छ यो विषयमा?
मैले हेर्नुहोस्, तपाईँको यो मोरङले सबैभन्दा पहिले यो आवाज उठायो।
कसरी कार्यान्वयन हुन्छ अब?
आजभन्दा 20-25 दिन पहिले हामीले भन्यो यो गर्दैन भने हामी आन्दोलनमा जान्छौँ, राष्ट्र ब्याङ्कमा तालाबन्दी गर्छौँ, किन उद्योग सबै डुब्छ भने राष्ट्र ब्याङ्क राखेर के मतलब हो।
हो हजुर
अनि हामीले अल्टिमेट दिँदाखेरि हाम्रा प्रदेश नम्बर 1 का हाम्रो गृहमन्त्रीले यस विषयमा तपाईँहरू आन्दोलन नगर्नुहोस्, म सरकारसँग कुरा गर्छु। त्यही बेलामा राष्ट्र ब्याङ्कसँग पनि कुरा भयो, डेपुटी गभर्नरसँग, र त्यहाँबाट पनि समस्या समाधान नभएपछि हामी प्रधानमन्त्रीलाई गुहारे र प्रधानमन्त्रीले यस्तो समस्या छ भने तुरन्तै आउनुहोस्, उहाँले तुरन्तै टाइम दिनुभयो र हामी हिजो छलफल गऱ्यौँ। उहाँले को कोलाई बोलाउनुपर्छ, हामीले भने अर्थ मन्त्रालय, अर्थमन्त्री र हाम्रो के नाम राष्ट्र ब्याङ्कका गभर्नरसँग, र उहाँले हामीले सबै प्रेजेन्टेसन गऱ्यौँ। त्योबाट प्रधानमन्त्री कन्भिन्स हुनुभयो। उहाँले भन्नुभयो कि यदि उद्योग धन्दै चौपट भएर खालि ब्याङ्क फस्टायो भने हुँदैन, उद्योग मारेर हुन कुनै हालतमा यो कुरा हुन दिन्न। उहाँले हाम्रा मान्य डाक्टर अर्थमन्त्रीज्यूलाई भन्नुभयो कि 3 दिनभित्र तपाईँले उद्योगिक व्यवसायको समस्या कसरी यिनीहरू सेटिस्फाइड हुन्छ त्यो काम गर्नुहोस्, मलाई मतलब इन्टरफेयर नगर्नु परोस् भने तपाईँले यो विषयमा हामीले अर्थमन्त्रीजीलाई भोलिको लागि 3 बजेको टाइम पनि राख्नु भएको छ। उहाँले अर्थमन्त्रीजीले भन्नुभयो कि तपाईँको 70% जुन माग छ त्यो सही छ, त्यसको लागि मैले बुझेको छु, त्यसमा समस्या छैन। बाँकी 30% जुन माग छ त्यो मैले अध्ययन गर्नुपर्ने हो र भोलि छलफलमा त्यो कुराहरूलाई के के गर्न सकिन्छ के के गर्न सकिँदैन त्यसको लागि उहाँले भोलि हामीले डाक्नुपर्ने भएको छ। र अहिले म भर्खरै मान्य हाम्रा राष्ट्र ब्याङ्कका गभर्नरसँग भर्खर भेटेर यहाँ पुग्दैछु।
हजुर।
उहाँलाई पनि मैले यो काम तुरन्तै गर्न सकिन्छ, गभर्नर साहबले तुरन्तै त्यसमा तोक पनि लगाइदिनु भएको हो। यो डिस्काउन्टिङ एलसीको विषयमा हामीले कुरा राख्यौँ। यसमा हामीले उद्योग धन्दावालाले विदेशबाट माल मगाउँदाखेरि उधारो माल 3 महिना 6 महिनाको उधारो माल मगाउँथ्यो डलर पेमेन्टमा, र त्यो पछि ब्याङ्कले पैसा पठाइदियो र त्यसमा ब्याज पनि 3-4% मात्रै लाग्थ्यो। तब हाम्रो उद्योगलाई त्यहाँ विदेशी कम्पनीहरूले जब ऋण दिइराखेको छ भने यहाँ एकतिर ब्याङ्कमा पैसा छैन, एकतिर यहाँ यो 2074 सालमा रेजिस्ट्रेसन गरेको हो राष्ट्र ब्याङ्कले, योभन्दा पहिले त्यो डिस्काउन्टिङ एलसी थियो। त त्यसको विषयमा हामीले उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षसँग गएर त्यो तोक लगाएर हामीले सम्बन्धित ठाउँमा गएको हो।
भनेपछि तपाईँ यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि र तपाईँको जुन भेटघाट भयो गभर्नर अर्थमन्त्रीसँगको कुराले गर्दा तपाईँ विश्वस्त हुनुहुन्छ अब यो समस्याको समाधान होला भन्ने?
अब देशमा प्रधानमन्त्रीसँगै कुरा गरेर उहाँको आश्वासन पाएपछि पनि हामी विश्वास हुँदैन भने
अब ब्याङ्कहरूले एक हिसाबले अडान लिइरहेका छन्, सबै ब्याङ्कहरूले ब्याजदर बढाइरहेका छन्, यो यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिएला त? तपाईँले कसरी लिनुहुन्छ यसलाई? अब कति प्रतिशतले चाहिँ ब्याजदर हुनुपर्ने तपाईँलाई के लाग्छ, जस्तो पहिलेको तुलनामा र अहिलेको तुलनामा कसरी अगाडि बढ्न सकिन्छ त?
हेर्नुहोस्, हाम्रो एउटै माग छ, सिङ्गल डिजिटमा ब्याजको रेट हुनुपर्छ 10 भन्दा तल। हामीले उद्योगको लागि 7% भनेको छौँ, ट्रेडिङको लागि हकमा 9% भनेको छौँ।
हजुर,
हाम्रो तपाईँ एउटा विडम्बना हो, 15-16% 18% ऋण लिएर उद्योग सञ्चालन गर्छौँ भने हामी दुनियाँका कुनै उद्योगीसँग कम्पिट गर्न सक्दैनौँ। आज जुन व्यापार घाटा बढिरहेको छ, अरू देशमा तपाईँको 3% 4%मा लोन पाउँछ, भारत र चाइनामा 7 देखि 8%मा लोन पाउँछ। यहाँ हामी 15-16%, जबकि हामीलाई सबै माल र मेटेरियल बाहिरबाट मगाउनु पर्ने हुन्छ र 16% 18%मा ऋण लिएर उद्योग सञ्चालन गर्नु पर्यो भने त्यो नेपालको उद्योग कहीँ पनि हुँदैन र व्यापार घाटा जुन रफ्तारमा बढिरहेको छ त्यसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ र रहेको रोजगारी पनि गुम्ने सम्भावना हुन्छ। त्यसका लागि ब्याङ्क रेट ब्याज घटाउनै पर्छ, यो अनिवार्यता छ। यो विषयमा सम्माननीय प्रधानमन्त्री र हाम्रो के नाम अर्थमन्त्रीज्यूलाई हामी यो कुराबाट अवगत गराएका छौँ।
हामी यो विषयमा फेरि विस्तृत कुराकानी गर्नेछौँ, अहिलेलाई एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, हामी यो कुरालाई निरन्तर जारी राख्नेछौँ। अहिलेलाई भने पालो भएको छ छोटो विश्रामको।
एकछिन पानी छ अलिकति, म यो तार।
विश्रामपछि स्वागत छ प्राइम डिबेटमा र दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ पछिल्लो समय ब्याङ्कहरूले ब्याजदर बढाइरहँदा उद्योग व्यवसायीहरूलाई निकै चर्को घाटा परिरहेको छ र समस्या परिरहेको छ र यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज हामी मोरङ व्यापार सङ्घका अध्यक्ष तथा पूर्व सांसद पवन कुमार सारडासँग कुरा गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जुन यी कुरा गरिरहँदाखेरि निर्यात जुन निर्यातजन्य सामानहरू उत्पादन गरिराख्न सकिएको छैन नेपालमा, होइन? यस्तो खालको निर्यातजन्य सामानहरू उत्पादन गर्नको लागि चाहिँ व्यवसायीहरूले कस्तो कदम चाल्नुपर्छ जसले गर्दा चाहिँ व्यापार घाटा पनि भइरहेको छ भन्ने जुन कुरा आइरहँदाखेरि तपाईँलाई यस विषयमा के भन्नुहुन्छ?
होइन, हाम्रो जुन व्यापार घाटा छ त्यो दिन बाई दिन बढिरहेको छ। योले रेमिटेन्सले कति दिनसम्म धान्न सक्छ? त त्यसको लागि हामी व्यापार घाटा कम गर्नको लागि जुन यति निर्यात भइरहेको छ त्यसलाई कसरी हामी कम गर्ने, केही वस्तुहरू यो विलासिताका वस्तुहरूलाई हामी रोक्नुपर्छ, आवश्यक भएको चिज मात्रै इम्पोर्ट गर्ने, अनि यहाँबाट कसरी एक्सपोर्ट गर्ने, यस विषयमा पनि हामीले प्रधानमन्त्रीलाई छलफलमा राखेको थियौँ। एक्सपोर्ट गर्दाखेरि एक्सपोर्ट गर्ने उद्योगहरूलाई केही सब्सिडी दिनुपर्छ। नेपालबाट जो एक्सपोर्ट गर्छ, आज WTO को सदस्य छौँ, हाम्रो क्षमता र चाइनाको क्षमता या इन्डियाको उद्योगको क्षमतामा फरक छ। तिनीहरूको यदि क्यापेसिटीभन्दा हाम्रोभन्दा 10 गुणा 20 गुणा क्यापेसिटीको उद्योगहरू हुन्छ, त तिनीहरूलाई कोस्ट अफ प्रोडक्सन कम हुन्छ, त्यहाँको इन्ट्रेस्ट रेट कम हुन्छ, त त्यसले गर्दाखेरि पनि हामी एक्सपोर्ट गर्न पाइरहेका छैनौँ।
हजुर
र त्यसमा पनि अब गभर्मेन्टले केही सब्सिडी दियो भने ठुला ठुला मुलुकले, तपाईँको चाइनाले धेरै दिएको छ, भारतले पनि एक्सपोर्टमा सब्सिडी दिन्छ, बङ्गलादेशले अब त्यहाँबाट जुस नेपालमा आउँछ भने 20% सब्सिडी दिएको छ, त तिनीहरू यहाँ एक्सपोर्ट गरिराखेको छ। हामीलाई पनि राष्ट्रले यदि कुनै मतलब एक्सपोर्ट दियो भने 5-7% दियो भने पनि हामी पनि विभिन्न कन्ट्रीमा एक्सपोर्ट गरेर व्यापार घाटा कम गर्न चाहन्छौँ। र व्यापार घाटा कम गर्नको लागि सरकारले एफडिआई अन्तर्गत पनि विदेशी लगानी नेपालमा भित्राउन खोजिराखेको छ, मतलब लागेकै छ। हाम्रो माग सँगै छ कि विदेशको पनि लगानी नेपालमा ल्याउनुपर्छ।
हजुर
जसै हामीले विदेशी लगानीलाई यहाँ नेपालमा ल्याउन अग्रसर छौँ भने नेपाली मतलब म्यानुफ्याक्चरहरूले एफडिआई अन्तर्गत विदेशमा पनि लगानी गर्न चाहन्छ भने राज्यले त्यो अवसर पनि दिनुपर्छ। दुइटैलाई इक्वल फुटिङमा राख्नुपर्छ। हामीलाई नेपाली उद्योगीले पनि विदेशी उद्योगीले नेपालमा आएर उद्योग लगाउन सक्छ भने नेपाली उद्योगीले पनि आफ्नो क्षमता विदेशमा गएर सोख देखाउन पायो भने यो त नेपालको लागि गर्वको कुरा हो। त्यसलाई राष्ट्र ब्याङ्कले मोनिटर गरेर त्यो पैसा सही लागेको छ छैन, सही च्यानलबाट जाओस्, त्यहाँ उद्योग लागेको लागेन, त्यो सबै निरीक्षण पनि गर्नुपर्छ। तर नेपालमा हामी पहिचान, तपाईँलाई एउटा इक्जाम्पल छ, हाम्रो के लामिछाने भन्ने, सन्दीप लामिछाने भन्ने क्रिकेटर भारतमा आइपिएल खेल्दाखेरि आज दुनियाँमा चर्चा भयो। हामी सबै नेपालको सर ठाडो भयो। हामी चाहन्छौँ कि नेपाली प्रडक्ट पनि विदेशमा गएर उत्पादन गरेर त्यहाँ आफ्नो ब्रान्ड देखायो नेपाली प्रडक्ट हो भनेर सबैको गर्वको लागि गर्वको कुरा हो नि।
हजुर।
त हामीले त्यही भन्न खोजेको हो, एफडिआई पनि नेपालमा पनि ल्याउने, यहाँ एफडिआई अन्तर्गत कसैले विदेशमा लगानी गर्न चाहन्छ भने केही प्रडक्ट छ, राज्यले त्यो ठिक बुझ्छ भने त्यो पनि लगानी गर्ने अवसर दिनुपर्छ भन्ने हाम्रो भनाइ छ।
जस्तो उत्पादनमुखी क्षेत्रमा चाहिँ प्रधानमन्त्रीज्यूले पनि बारम्बार लगानी गर्नुपर्छ भनिराख्नु भएको बेलामा बारम्बार उहाँले चाहिँ उत्पादनमुखी क्षेत्रमा चाहिँ आउनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि तपाईँ व्यवसायीहरूले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, त्यसको बिना कुनै प्रधानमन्त्रीले हिजो मात्र भन्नुभएको छ, फर्स्ट प्रायोरिटी भनेको कृषकहरू छ। नेपालमा उत्पादन, कृषि उत्पादनहरूलाई कसरी बढावा दिनुपर्छ, त्यसलाई सबैभन्दा सस्तो रेटमा ब्याजमा रुपियाँ दिनुपर्छ। किन हामी आज अनाजहरू नेपालमा कृषि प्रधान देश भनिराखेको हामीले आजभन्दा 30 साल पहिले हामी यहाँबाट खाद्यान्न एक्सपोर्ट गर्थ्यौँ, आज हामीले 50% भन्दा बढी बाहिरबाट मगाउन परिराखेको छ।
हजुर।
त किसानलाई कसरी त्यहाँलाई सस्तो रेटमा ब्याज, पानीको सुविधा, मलहरू समयमा उपलब्ध गराउनु, टेक्नोलोजी प्राविधिकहरू समय दिनुभयो भने हाम्रो धेरै व्यापार घाटा कम हुन्छ र जुन युवाहरू विदेश गइराखेको छ त्यो पनि रुक्छ। त्यो पछि उहाँले भन्नुभयो कि उत्पादनमूलक उद्योगमा जसले रोजगारीको सिर्जना गर्छ त्यसले व्यापार घाटा कम गर्छ। नेपालमै उत्पादन गर्ने चाहे साबुन होस्, बिस्कुट होस्, फलाम होस्, त्यस्ता उद्योगहरूलाई दोस्रो प्राथमिकता राखेर उनलाई दिनुपर्छ। त बाँकी प्रायोरिटी त हामीले लिनैपर्छ। प्रधानमन्त्रीजीको अब कोसिस छ, जारी छ। अहिले तीन तहको सरकारहरू अहिले प्रदेशमा पनि धेरै पैसाहरू गइसकेछ, तर त्यो खर्च हुन पाइरहेको छैन। पैसा राष्ट्र ब्याङ्कमा थन्केर बसेको छ। अहिले पेमेन्टहरू मनी क्रन्च हुने कारण के भयो भने तीन तहको सरकार हुँदाखेरि कर्मचारीहरू ट्रान्सफर हुन सकेन, धेरै कानुनहरू बन्ने क्रममा छ। त्यसले गर्दाखेरि पनि जुन अहिले ब्याज दर बढेको कारण त्यो पनि छ। छिटोभन्दा छिटो सरकारले राजस्व अहिले पहिले बजेट तपाईँको असार 31 गते 31 गते आउँथ्यो, अब सरकारले जेठ महिनामा ल्याउँछ। कारण के असारसम्म सबै प्लानिङ भएर सबै के के चिजमा लगानी गर्नुपर्ने हो, कुन रोड बनाउनु पर्ने हो, कुन ब्रिज बनाउनु पर्ने हो, के गर्नुपर्छ, राज्यले पहिले नै त्यो बजेट छुट्याउँथ्यो। तर अहिले हेर्नुहोस् 7 महिना भइसक्यो, 20% मात्रै बजेट खर्च गर्न सकेको छौँ, जबकि आम्दानी चाहिँ हामीलाई राजस्व 48% जति हामीले उठाइसकेका छौँ। त त्यो पैसा पनि सबै ब्लक भएर जान्छ भने त्यो समस्या आएको कारण यो पनि हो।
हो हो, यो समस्या आइरहेको जस्तो अब यो एकदमै चर्चाको विषय पनि हो कर प्रणाली होइन। सरकारले अब सरकारको कर प्रणाली कस्तो हुनुपर्छ, तपाईँ व्यवसायीहरूको तर्फबाट यसलाई कसरी तपाईँले भन्नुहुन्छ, कस्तो हुनुपर्छ सरकारको कर प्रणाली? एकदमै चर्चामा आयो विषय।
नै हामीले के भन्छौँ, जस्तै भारतमा जीएसटी लगाइयो, सिङ्गल डोर ट्याक्स हो।
हजुर
त्यहाँ तपाईँलाई पहिले 10 रङका ट्याक्स लगाउँथ्यो सुरुमा मान्छेले, त्यसै कारण मान्छेहरू चोरी पनि गर्थ्यो। अब सिङ्गल ट्याक्स सिस्टम हो, सबै चिज कम्प्युटरबाट हेर्न सकिन्छ, कसले कहाँ बुझायो बुझाएन। एकदम त्यो ट्याक्स पहिले 22-25% भएको ठाउँमा 18%, 12%, 6% पनि गरिदियो, तर राजस्व भट्ट बढेको छ, चोरी लिकेज कम भयो। हाम्रो यहाँ अब स्थानीय सरकारको नाममा पैसा माग्छ, विभिन्न विभिन्न नाममा पैसा, भेटको नाममा यो एक्साइज। हामी भन्छौँ एउटा सिङ्गल कर प्रणाली गर्नु पर्यो, खाद्य आइटमको लागि के, विलासिताको लागि आइटममा के, यस्तो छुट्याइदियो भने सिङ्गल। त्यस्तै उद्योगको लागि वान डोर सिस्टम प्रणाली भनेको छौँ। उद्योगको लाइसेन्स दिँदाखेरि त्यहीँबाट बिजुली लोनदेखि हरेक चिज स्वीकृत भयो भने उद्योगलाई चारैतिर जानु पर्दैन। हामीले एउटा कम्पनीको लाइसेन्स दिनको लागि सहर जमिन गाउँ वार्ड अध्यक्षबाट गराउनुपर्छ। यति समस्या छ नि, त्यो एक साल त हामीले लागिहाल्छ त्यो उद्योगको लागि पेपर फर्मेलिटी पुरा गर्नको लागि।
त्यसैलाई हामी भन्छौँ कि सिङ्गल सिस्टम डोर सिस्टम गरिदियो भने समय बच्छ र देश विकसित हुन सक्छ र यहाँ रोजगारको पनि सिर्जना हुन्छ।
अब अलिकति जुन यो सङ्घीयता गइसकेपछि स्थानीय जुन सरकार छ होइन, जुन तपाईँहरू व्यवसाय व्यापार व्यवसाय गर्नको लागि चाहिँ कतिको सहज भएको छ, स्थानीय निकायले कतिको सहयोग गरिरहेको छ, यस विषयमा पनि बताइदिनुहोस् न, के छ त्यहाँको अवस्था अहिले?
यसमा कस्तो छ भने जुन एरियामा उद्योग धन्दा छ जुन गाविसहरूमा त्यसले चर्को शुल्क लगाउन खोजिराखेको छ। उद्योगको नाममा तपाईँले पोल्युसन गर्नुभएको छ, यो ट्याक्स दिनुहोस्, मेरो क्षेत्रमा उद्योग छ यो ट्याक्स लगाउनुहोस्। जुन गाविसमा उद्योग छैन उनीहरूले भन्नु आउनुहोस् तपाईँलाई के सेवा चाहियो। यो एउटा दुई किसिमको डुअल पोलिसी भइरहेको छ।
हजुर
त त्यो हामीले के भन्न चाहन्छौँ, जुन गाविसमा उद्योग छ, आज त हामी उद्योग लगाएका होइनौँ, पहिलेको दिनमा लगाएको हौँ र त्यो भएर त्यो एरियाको मान्छेले रोजगारी पनि धेरै पाएको छ। त त्यस्ता ट्याक्सहरू कति कम लगाइन्छ त्यो एरियाको गाउँहरू त्यति नै विकसित हुन्छ।
हजुर।
र गाउँ हामी के भन्छौँ, राष्ट्रले हाम्रो औद्योगिक कोरिडोरको एरिया हरेक प्रदेशमा छुट्याइदियोस्, यो कोरिडोर होस्, सस्तोमा जमिन दियोस्, उद्योग फैलिन्छ। बजारमा यति महँगो रेटमा जग्गा किनेर उद्योग चलाउन बहुत गाह्रो छ। त हाम्रो माग सरकारसँग यो पनि छ, हरेक प्रदेशमा छिटोभन्दा छिटो औद्योगिक कोरिडोर स्थापना गरेर त्यहाँ लिज सिस्टममा जग्गा उपलब्ध गरायोस्।
अब यो भनिरहँदाखेरि जस्तो स्थानीय सरकारको व्यापार व्यवसाय बढाउनलाई चाहिँ अब के गर्नु पर्ला, भावी योजना के छन्
स्थानीय सरकारको
स्थानीय व्यापार व्यवसायलाई बढाउनलाई? जस्तो तपाईँ मोरङ क्षेत्रमा हुनुहुन्छ नि, त्यहाँको व्यवसायलाई बढाउनलाई चाहिँ अब के गर्नु पर्ला, के छन् भावी योजना?
होइन, हामी त के बुझिराखेको हाम्रो क्षेत्रमा उद्योग धन्दा आओस्, विदेशी लगानी पनि आओस् र हामी चाहन्छौँ कि हाम्रो निजी क्षेत्रकोतिरबाट म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनाले हामी यो चाहन्छौँ कि यहाँ आउने विदेशी होस् या नेपाली लगानीकर्तालाई छिटो कम, मतलब कम झन्झटिलो हिसाबले उसले लगानी गर्ने अवसर पाओस्, ताकि यहाँ उत्पादन बढोस्, रोजगारी घटोस्। हेर्नुहोस्, हामी कृषि क्षेत्रमा पनि भन्छौँ, कृषि हामीलाई डेभलप गर्नै पर्छ, विकसित गर्नै पर्छ। तपाईँको अस्ति मात्रै भुटान सरकारबाट 3 जना मान्छे आउनुभयो मन्त्रालयबाट कि त्यहाँ आलुको खुब उत्पादन भइरहेको छ। आलुको मार्केट ढुन्नको लागि भुटान सरकारले नेपालमा मान्छे पठायो। त्यहाँको कृषि र वन मन्त्रालयको अन्तर्गत पर्छ कि तपाईँलाई हाम्रो यहाँ आलु उत्पादन हुन्छ, अक्सन गर्छौँ, राज्यले त्यो कृषकलाई ठाउँमै गएर बिउ दिन्छ, त्यसलाई बजार आउनु पर्दैन र फसल जुन हुन्छ त्यो गाउँमा गएर किनिदिन्छ। यसले हाम्रो नेपालमा के छ भने कृषकले बिउ लिनको लागि बजारमा आउनुपर्छ र त्यो फल सब्जी भयो या जुन फल हुन्छ त्यो बेच्नको लागि फेरि बजारमा जानुपर्छ। दिनभर उसको आउने जाने टाइम खर्च भइराखेकोले त तिनीहरूलाई हामीले व्यवस्थित गर्नु, कसरी व्यवस्थित गर्नुपर्छ यो राज्यले गर्नुपर्छ। र धेरै सम्भावना छ नेपालमा अहिले हाइड्रो पावरमा, इन्फ्रास्ट्रक्चरमा योतिर लगानीको धेरै अवसर छ। र मैले जुन सोच बनाएको छु आउने 5 सालमा सरकार जुन एस्टेब्लिस गभर्मेन्ट हो, स्टेबल गभर्मेन्ट हो, तिनताको अहिले 4 साल निर्वाचन पनि हुँदैन, त त्यसले कति डेभलपमेन्ट काम गर्छ, त त्यो डिसिजन लिन पनि उहाँलाई आसान छ। मलाई लाग्छ आउने 2-4 महिनामा हामीले राम्रो रिजल्ट पाउन सुरु गर्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? हाम्रो समय सकिसकेको छ, जुन तपाईँहरूले ज्ञापन पत्र बुझाइसकेपछि प्रधानमन्त्रीले एउटा आश्वासन दिनुभएको छ, निर्देशन दिनुभएको छ, अब के होला, अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, हामी आज आन्दोलनको विरोधी छौँ, हामी निजी क्षेत्र त्यसले पनि बन्द हडतालको विरोधी छौँ। हामी यो बन्द हडताल आन्दोलन गर्ने धम्की दिने हाम्रो काम छैन र हाम्रो सुनवाई हुनुपर्छ। सही माग छ भने राज्यले हाम्रो माग पुरा गरोस्, जसले यहाँ उद्योग धन्दा कल कारखाना सबै फलोस् फुलोस्, रोजगारको सिर्जना होस्। त्यसका लागि सम्माननीय प्रधानमन्त्रीले जब बोलाउनु भयो हाम्रो माग बुझेर र मलाई विश्वास लागेको छ सम्माननीय प्रधानमन्त्री देशलाई डेभलप विकासकोतिर लगाउनको लागि कुनै कसर छोड्नुहुन्न। हाम्रो माग जायज माग छ भने सम्बोधन हुन्छ। म यो सबै उद्योगी व्यवसायी र जुन रोजगारदाताहरूलाई म तपाईँको टेलिभिजनको मार्फत यो भन्छु, हामीले जुन त्यहाँहरूले हामीमाथि विश्वास गरेर यहाँसम्म पठाउनु भएको छ, हाम्रो विश्वास पुरा हुन्छ, लगानीको अवसर बढ्छ, ब्याज घट्छ र ब्याङ्कले लिएको जुन शुल्कहरू बढाएको शुल्कहरू पनि छिटो कम हुन्छ भन्ने विश्वास दिलाउँछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
धन्यवाद तपाईँले टेलिभिजन बोलाउनु भएकोमा।
हामीले कुरा गर्यौँ आज मोरङ व्यापार सङ्घका अध्यक्ष तथा पूर्व सांसद पवन कुमार सारडासँग र पछिल्लो समय ब्याङ्कले ब्याजदर बढाइरहेको छ र व्यवसाय क्षेत्रमा पनि निकै असर परिरहेको छ र हिजो मात्रै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेपछि उहाँले एक हिसाबले 3 दिनभित्रमा निर्देशन दिनुभएको छ, यसलाई चाँडोभन्दा चाँडो काम अगाडि बढाउनुपर्छ, समस्याको समाधान गर्नुपर्छ भन्ने एउटा सुनाइ भएको छ। र अब यो कार्यान्वयन हुन्छ हुँदैन भोलिका दिनमा हेर्न बाँकी नै छ। र आजको हाम्रो प्राइम डिबेटको समय सकिएको छ। भोलि पुनः यही समयमा अर्को विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।